सुदन गुरुङको राजीनामा आएछ, बधाई छ किशोर श्रेष्ठलाई, बधाई छ राजेन्द्र बानियालाई, बधाई छ बाह्र भाइ मिडिया, बधाई छ राष्ट्रिय स्वतन्त्र पार्टीका केही पात्रहरूलाई र बधाई छ झोले दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र धिक्कार छ म जस्तो पात्रहरूलाई जो चाहिँ जहिले एउटा आशमा बाँचिरहेको छ, देश बन्छ, देश बन्नुपर्छ भन्ने। आजभन्दा 15-16 वर्ष अगाडि एउटा झोला बोकेर म पनि देश बाहिर निस्केको थिएँ। त्यो झोला चाहिँ कुनै पार्टीको थिएन, त्यो झोला कसैको थिएन, त्यो झोला कुनै नेतालाई चाहिँ कुर्सीसम्म पुर्याउने थिएन। त्यो झोला थियो जिम्मेवारीको, त्यो झोला थियो आफ्नो कर्तव्यको, त्यो झोला थियो परिवारको हातमुख जोड्नको लागि बोकिएको सङ्घर्षको झोला। र सुदन गुरुङको हिजोको राजीनामाले आम जनता, म जस्तो आम जनता, हामी जस्तो आम जनतालाई यति दुखी बनायो, यति नैराश्यतामा पुर्याइदियो कि जो हामी विदेशमा बस्दा आएको छौँ 20औं वर्षदेखि, हामी अब नेपाल फर्किने एउटा अभियानमै थियौँ कि नेपाल जानुपर्छ, नेपाल फर्किनुपर्छ, एउटा आशाको किरण बलिरहेछ, अब चाहिँ देश फर्किनुपर्छ, अब चाहिँ देशमा गएर चाहिँ केही गर्नुपर्छ भन्ने विदेशमा बस्ने दाजुभाइ, आम दाजुभाइहरू, दिदीबहिनीहरूमा पनि एउटा त्यो आशाको किरण थियो होइन। देशमा पनि होइन, देशमा बस्ने एउटा हुटुटी बढेको थियो भनिन्छ। धेरैजनाले चाहिँ नि 2-4 वर्षको लागि चाहिँ विदेश जाने त्यो प्लानहरू चाहिँ अहिले तत्कालको लागि स्थगित गरेर चाहिँ देशमै केही गर्ने होइन इन्भाइरोमेन्ट कुरेर बसिरहनु भएको मान्छेहरूलाई धेरै नै दुःख बनायो, धेरै नै दुखित बनायो। सुदन गुरुङले सेयर मार्फत मेरो यति सम्पत्ति छ भनेर चाहिँ सम्पत्ति विवरणमा देखाउँदा देखाउँदै पनि यो खोजमूलक पत्रकारिता होइन कि खोजमूलक पत्रकारिता गर्दै आएका किशोर श्रेष्ठ जनआस्थाका यो व्यक्तिको तपाईँहरूले हिस्ट्री हेर्नुभयो भने तपाईँलाई म 1990मा लान्छु। एउटा शिरिषा कार्की भन्ने एउटा हाम्रो नेपालको नायिका हुनुहुन्थ्यो, उहाँको आत्महत्याको कारण, प्रमुख कारण यही व्यक्ति हो होइन। यो व्यक्तिले चाहिँ शिरिषा कार्कीको चाहिँ नङ्ग फोटो चाहिँ आफ्नो प्रतिक्रियामा छापिदिएर चाहिँ होइन ल्याइदिएर चाहिँ उहाँलाई चाहिँ आत्महत्या होइन गर्नलाई प्रोत्साहित गरेको भन्ने त्यो बेला ठुलो आरोप छ यो व्यक्तिलाई। त्यसपछि केही समय यो व्यक्ति गायब भएर पछि चाहिँ प्रेस काउन्सिलको अध्यक्ष भएर चाहिँ आउँदै आजको दिनसम्म हरेक पार्टीको झोला बोकेर हिँडेको छ होइन। कहिले चाहिँ ओलीलाई समातेर हिँड्ने, कहिले शेरबहादुरलाई समातेर हिँड्ने र कहिले प्रचण्डलाई समातेर हिँड्ने, आफू अनुकूलको पत्रकारिता गर्दै आउने यो किशोर श्रेष्ठले गर्दा आज सुदन गुरुङको राजीनामा आउनुमा प्रमुख कारण यो व्यक्ति र अरू बाह्र भाइ मिडियाहरू हुन् होइन। यी मिडियाहरूले होइन कस्तो चाहिँ गेम खेल्छन्, कस्तो खेल खेल्छन् हामीलाई प्रष्टै थाहा छ। जेनजी आन्दोलनमा त्यत्रा भाइ बहिनी, त्यता विद्यार्थीहरू मर्दाखेरि यिनीहरूको क्यामेरा कहाँ गएको थियो, यिनीहरूको लेख कहाँ गएको छ, भोलिपल्ट यिनीहरूले के थापे हामी सबैलाई थाहा नै छ नि। जेनजी आन्दोलनमा त्यति मान्छे, त्यतिका जना मान्छेहरूको हत्या हुँदाखेरि, त्यतिका जना मान्छेहरू मर्दाखेरि यिनीहरूको लेन्सले खिच्न सकेन, यिनीहरूको एउटा कलम त्यो बारेमा चलेन। भोलि र पर्सिपल्टको तपाईँहरू कान्तिपुरमा गएर हेर्नुभयो भने, कान्तिपुरको न्युज हेर्नुभयो भने, सेतोपाटीको न्युजहरू हेर्नुभयो भने के पाउनुहुन्छ भने होइन, त्यो आगो लगाउने मान्छेहरूका फोटोहरू, यी मान्छेहरू, यी इन्फ्लुएन्सरहरूले चाहिँ गर्दाखेरि जेनजी आन्दोलन भड्क्यो भन्ने टाइपको न्युजहरू आयो। त्यहाँ चाहिँ त्यो आन्दोलनमा शहादत प्राप्त गर्ने भाइ बहिनीहरूको बारेमा कुनै पनि लेखहरू आएन, परिवारको कुनै पनि वेदनाहरू छापिएन र सरकारलाई कुनै पनि प्रश्न गरेन। प्रश्न गरियो त सिंहदरबार किन जल्यो, प्रश्न गरियो त सर्वोच्च अदालत किन जल्यो, यस्ता कुराहरूको बारेमा मात्रै होइन गोल मडुल गरेर चाहिँ नि मान्छेहरूलाई मिसलिड गर्ने खालको, मान्छेहरूलाई झन् उत्तेजना पैदा गर्ने खालको चाहिँ पुरानै परिपाटी र पुरानै दलहरूलाई चाहिँ सेभ गर्ने तरिकाको यिनीहरूको चाहिँ त्यो भूमिका त्यो बेला नै रहेको थियो। र आज सुदन गुरुङको राजीनामा आउँदै गर्दाखेरि त्यो झन् प्रष्ट भएको छ, यिनीहरूले के चाहन्छन्, देशलाई कुन हैसियतमा लान चाहन्छन् भन्ने कुरा त त्यो कुरा प्रष्ट भइसकेको छ होइन। अब आम जनताहरूलाई चाहिँ भ्रमित नहुन म अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि केही पात्रहरू अझै पनि छन्, त्यो रवि लामिछाने र बालेनले बुझ्ने कुरा हो। पुरानो पार्टीहरूबाट आएका र आफ्नो रोटी सेक्ने हिसाबले आएका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चिनोस् र कारवाही गरोस् भन्न चाहन्छु। केही व्यक्ति र केही पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट चाहिँ सुदन गुरुङको अगेन्स्टमा पनि लागि भन्ने कुराहरू बुझिएको छ र त्यस्ता व्यक्ति र पात्रहरूको ढिलो चाँडो पर्दाफास हुने नै छ। सुदन गुरुङको साथमा आम जनता छ आज, सायद होइन राष्ट्रिय स्वतन्त्र पार्टी भए नि नभए पनि आम जनता चाहिँ आज सुदन गुरुङको साथमा छ। सुदन गुरुङको राजीनामा किन आयो सबैलाई प्रश्न थाहा छ। हाई प्रोफाइल मान्छेहरूलाई पक्रिएको थियो, अझै पक्रिने क्रम जारी नै थियो। यसलाई चाहिँ एउटा छाया, यसलाई चाहिँ ओझेलमा पार्नलाई चाहिँ सुदन गुरुङकोलाई बाध्यतावश राजीनामा गर्न लगाइयो भित्रबाट र बाहिरबाट। र नैतिकता के हो भन्ने कुरा चाहिँ सुदन गुरुङबाट सिक्नु क्या। हिजोको दिनमा त्यत्रा घोटाला, अरबौंको घोटाला होइन हुँदाखेरि कलम नचलाउने यी पत्रकारहरू होइन, राजीनामा नमाग्ने यी पत्रकारहरू, राजीनामा नमाग्ने यी दलहरू आज सुदन गुरुङको केही लाख सेयर त्यो पनि उल्लेख, त्यो पनि सबै इभिडेन्स बिल भरपाई हुँदा हुँदा पनि होइन, मिडिया ट्रायल गरी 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 जनतालाई भ्रमित बनाएर चाहिँ मिसलिड गर्न सफल भए। सधैँभरि तिमीहरू बिचौलिया र भ्रष्टाचारीहरूकोमा दिन आउँदैन, कहिलेकाहीँ हामी जस्तो सदाचारी र देशप्रेमी देशभक्तहरूको दिन पनि आउँछ। पर्खेर बस्नु ढिलो र चाँडोको कुरा हो। यो देशले न्याय पाउँछ, आम जनताले न्याय पाउँछ। अब त अति भयो, यिनीहरू जस्तो भ्रष्टाचारी र यिनीहरू जस्तो बिचौलियाको खती त निश्चित छ। देशभक्त सुदन गुरुङ र उहाँले देखाएको नैतिकतालाई चाहिँ सल्युट गर्न चाहन्छु। धन्यवाद।